एउटै खेलमा 9 गोल हुँदा फुलहाम विरुद्ध म्यान्चेस्टर सिटीको रोमाञ्चक जित। इङ्ग्लिस प्रिमियर लिगको 14औं राउन्डको खेलमा आइपुग्दा म्यान्चेस्टर सिटीले रोमाञ्चक जित हात पारेको छ। फुलहाम र सिटी विरुद्ध भएको खेलमा म्यान्चेस्टर सिटीले फुलहामलाई 5-4 गोलले पराजित गरेको छ। खेलको 17औं मिनेटमा अर्लिङ हल्यान्डले जेरेमी डोकुको असिस्टमा, 37औं मिनेटमा टिजानी रेन्डर्सले हल्यान्डको असिस्टमा अनि 44औं मिनेटमा फिल फोडेनले गोल गर्दा खेलमा सिटी 3-0ले अघि रह्यो। अनि 45+2 मिनेटमा इमिल स्मिथ रोले ह्यारी विल्सनको असिस्टमा हेडिङ गोल गर्दा खेल सिटीको पक्षमा हाफ अगाडि 3-1 भयो। हाफपछिको खेलमा भने 48औं मिनेटमा फोडेनले हल्यान्डको असिस्टमा गोल गर्दा 54औं मिनेटमा सेन्डरबर्गले ओन गोल गरे र खेल सिटीको पक्षमा 5-1 भयो। त्यसपछि फुलहामले लगातार 3 गोल गर्यो। 57औं मिनेटमा एलेक्स इयोबीले र 72औं र 78औं मिनेटमा सामुएल चुकुवेजेले लगातार 2 गोल गर्दा खेल 4-5 भयो। यो खेल खेल्नु अगाडि फुलहामले आफ्नो होममा जम्मा 3वटा मात्रै गोल कन्सिड गरेको थियो। म्यान्चेस्टर सिटीको भने पेप गार्डियोलाको अन्डरमा 356 पिएल गेम्समा 41वटामा 5 वा 5 भन्दा बढी गोल भएको छ। यो रेकर्ड आर्सनलबाट आर्सेन वेङ्गरले 828 गेममा बनाएको भन्दा बढी छ भने एलेक्स फर्गुसनको टिमले मात्रै बढी खेलमा 5 वा 5 भन्दा बढी गोल गरेको छ, जुन 810 गेम्समा 44वटा खेलमा 5 वा 5 भन्दा बढी गोल भएको हो। यता अर्लिङ हल्यान्डले भने आफ्नो करियरमा 100औं प्रिमियर लिग गोल गर्न सफल भएका छन्, जुन 111औं खेलमा आएको हो।